1650 मिटरमा रहेको सिक्किमको राजधानी गान्तोकमा साइक्लिङ गर्न सम्भव छ त? आज हामी गरेर हेर्नेछौँ।
Hello hi. अन्त अस्तिको भन्दा चाहिँ आजको चाहिँ हाम्रो अलिक डिफ्रेन्ट हुनेछ, किनकि आज चाहिँ थुप्रो छ, हाम्रो 14 जनाको ग्रुप छ र त्यो 14 जनाको ग्रुपमा चाहिँ अब आज चाहिँ हामीले अस्तिको ठाउँबाट लिएनौँ। आज चाहिँ हामीले बोजोघारीमा आएर बोजोघारीबाट हामीले यो एउटा हब आउटडोर भन्ने रहेछ, त्यहाँबाट लिएको छौँ। र यहाँ चाहिँ अलिक सस्तो भएर हामीले लिएको, तर सस्तो हेरौँ कस्तो हुन्छ, रिभ्यू हामी दिनेछौँ। तर आज चाहिँ राम्रो चेक गरेर सबै चेक गरेर गर्नु है, अस्ति जस्तो नहोस् है।
आजको हाम्रो ब्लगमा 14 जना राइडर्स गान्तोकदेखि भुसुक पाक्योङ हुँदै रानीपुलसम्म साइकल राइड गरेर जानेछौँ।
र आज चाहिँ अलिकति छिटो हिँडौँ भनेको थियो, तर अलिकति भइदिएन, ढिलो ढिलो भयो। यहाँ आइपुग्दा त म त अस्तिको जस्तो थाक्नु थालिरहेछ। कस्तो थाक्दैछ? ल भाइ, थाक्दैछ है?
होइन, थाक्दैछ नि, थाक्दैछ पुरा।
होइन, अस्तिको उसले गर्दा यता भाइलाई पनि थाक्दैछ हौ।
होइन, यो उकालो भएर कि ओह्रालो भएपछि भइहाल्छ।
कतिको साह्रो पर्दैछ? यो खालको थाहै छ र पनि साह्रो पर्दैछ। अस्ति एकचोटि त गएको थियो है, त्यहाँदेखि चाहिँ यो सेकेन्ड टाइम हो यता भाइको पनि।
अस्ति एकचोटि पछाडि सुन्नायो, अब योपालि केही सुन्दिनँ।
सुने। भाइको के छ भन्नु?
मलाई केही छैन, मजा आउँदैछ।
केही छैन अहिले? होइन, कति कम्फर्टेबल छ?
अहिलेको अलिक हाउडे रहेछ अस्तिको भन्दा, फर्स्टको भन्दा राम्रै लाग्यो साइकल।
अस्तिको चाहिँ राम्रो लाग्यो मलाई पनि कि, अहिलेको पुरा चाम्रो छ, चाम्रो चाहिँ अब अलिक युज टु हुन्छ कि त अहिले एकछिनदेखि है। ओके, अब हामी चाहिँ टाँसे भ्यू पोइन्टबाट गणेश टक आइपुगिसकेका छौँ। सो हाम्रो टिमहरू यहाँनिर सबै रेडी छ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
हामी चाहिँ दुईजना सबभन्दा लास्टमा जाँदैछौँ।
No, I don't take shit.
ल म यहाँ हुन्छु। हाम्रो केटाहरू यहाँ छ, ल जाउँ। के भयो, लड्यो?
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior, inferior. You know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah.
र अहिले हामी इन्चे स्कुलमा आइपुगेको छौँ, इन्चे senior secondary school.
Now that I've been put through hell, I never got anyone's help.
अब यहाँदेखि ओह्रालो हामी लाग्दैछौँ।
I had to do it all myself.
अच्छा ल,
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and
र आजको साइकलको एउटा परिचय देखाइदिउँ न। यो चाहिँ आजको चिनो चिनो हो।
नो पेन नो गेन भन्छ।
अन्त अर्को त्यहाँ पनि छ है। आज म चाहिँ लडेको छुइनँ, तर लगाइदिनु। तर बाटो त राम्रै रहेछ हौ है, यतिको है, राम्रो बाटो त ओके रहेछ।
ला तपाईँ साइकल लड्यो, तपाईँ लडेन साइकल लड्यो।
ए यो मातेको रहेछ। तपाईँ कस्तो म सँगसँगै आउँछु भनेर त छोडिराखेर आएछ, एक्लै आएछ। स्पिड उडेको उडेको हो, बक्स पछाडि बजाएर हो। कपिराइट आउँछ होला गीत। के खाउँ है?
कपिराइट आउँछ भोलि।
चिसोहरू के खाउँ है? यहाँबाट अब कुन ठाउँ पुग्छ हामी? कसलाई थाहा छ? छङ्गे। अच्छा, रङ्गेदेखि चाहिँ छङ्गे पुग्छ। ए अच्छा, अब छङ्गे पुग्छ, छङ्गेदेखि चाहिँ भुसुक, भुसुकमा एकछिन बिसाउनुपर्छ, त्यहाँदेखि चाहिँ डाइरेक्ट पाक्यौँ। तर अब चाहिँ तर सँगै जाउँ ल, सर सबै सँगै जाउँ न है। तर थाहा छैन यो के भन्छ यो ठाउँलाई हामीलाई हो। हामी चाहिँ यहाँ आइपुग्यो आउनु चाहिँ छङ्गे। लु छङ्गेको हेर्नुहोस् यहाँनिर यस्तो दामी भ्यू आउँदो रहेछ। वा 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 वा, त दामी भ्यू आउँदो रहेछ। सो हाम्रो केटाहरू चाहिँ यहाँनिर सबै आएर एकदम झकास गरिरहेछ, मजा गरिरहेछ। र अब चाहिँ हामी रोङ्गे ओह्रालो जाँदैछौँ। वा, यहाँनिर त हाम्रो पूर्व जन्मको बाजे बोजूहरू रहेछ। आम्मामामा, कत्रो कत्रो हौ। ल अहिले हामी छोङ्गे काटेर निकै मुनि आइपुगिसकेको छौँ र यहाँको सिनहरू यस्तो दामी दामी रहेछ। भाइ आउँदैछ माथिबाट। पुरा टर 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 गर्दो रहेछ नि यो त है। ल त हामी फाइनली भुसुक 8 माइलमा आइपुगेको छौँ र यहाँनिरको नजारा यस्तो रहेछ। यहाँ पर लक्को भाइले चाहिँ ठेल्दै ठेल्दै ल्याउनु हुँदैछ। हाम्रो केटाहरू लागिसक्यो उता। कति दामी रहेछ तर यो बाटो। ल हामी अलिकतिपट्टि आइपुगेर हामी यहाँ माथि भुसुक स्कुल रहेछ। यहाँ माथिपट्टि भुसुक स्कुलबाट अब हामी तेर्सो जाँदैछौँ। अब त कुदाउनुहोस् न, सक्छ त। ओके जाउँ। हामी भुसुक स्कुलबाट अब तेर्सो लाग्दैछौँ। र भुसुक स्कुलदेखि अलिकति टाढो आइपुगेको चाहिँ यहाँनिर मुख धुने ठाउँ रहेछ। ए झन् त्यहाँदेखि मुख धुने ठाउँ यहाँनिर रहेछ। अब यहाँनिर मुख धुइन्छ, त्यसपछि हामी लागिन्छ फेरि। र हामी आधा बाटो जति त हिँडिसक्यौँ होला जस्तो लाग्यो, किनकि भुसुक आइपुग्यो भनेपछि अब हाम्रो आधा जस्तो छ बाटो। अघि माथि एकजना दाजुले भन्नुहुन्थ्यो अब हाफ जस्तो छ भन्नुहुन्थ्यो। त्यसपछि हामी पाक्योङ पुग्छौँ। पाक्योङ पुगेपछि चाहिँ फेरि हामी रानीपुल झर्नुपर्ने हुन्छ। तर पनि आज हाम्रो 5-6 चाहिँ हल्कै बज्ने रहेछ। के भयो यो? ए होइन, म त सट्टै उतै गइहाल्नु पऱ्यो भनेको थिएँ कि यो भित्र पसेछ चक्का चाहिँ चक्का तानिसक्नु न हौ, टाइट भयो। ल केही भएको छैन, मैले काट्नु ढिलो गरेँ नि, सट्टै काटेर गइहालेको भए हुन्थ्यो नि। यस्तो दामी छ यहाँनिर फेरि हो। यस्तो दामी चाहिँ मैले चाहिँ यस्तो क्रस गरेर चाहिँ सट्ट लग्थेँ भनेको नि, किनकि म प्रो भइसकेको थिएँ नि त, तर होइन रहेछ खास गरी। आयो यो चाहिँ कुन चाहिँ, यो कुन चाहिँ भन्छ अरे यो ठाउँलाई? 8 माइल हो? भुसुक, भुसुक ए नैताम हो यो? 8 माइल भुसुकै हो नि। नैताम त निकै पर्छ भन्दै थियो। नैताम पाबुक नैताम। ए हो, ए अस्तिको जस्तो थाकेको छैन, त्यस्तो भएको छैन। अब चाहिँ ऊ भयो। तर साइकल चाहिँ हामीले फेरेकोले गर्दाखेरि अलिकति प्रब्लम चाहिँ प्रब्लम भइरहेछ। डिस्क ब्रेक बेगरको साइकलहरू चाहिँ अलिकति प्रब्लमै हुँदो रहेछ मेन चाहिँ। अन्त अलिकति त्यो रेन्टमा दिनेहरूले चाहिँ अलिकति हामी यसो कोही कोहीले चाहिँ टाढो टाढो आउँछ नि त, त्यसले गर्दाखेरि चाहिँ डिस्क ब्रेक भएको चाहिँ दिएको चाहिँ राम्रो। मेरो त राम्रो छ, तर मेरो स्ट्यान्ड चाहिँ केही नगरी त्यसै बिग्रिहाल्यो। मैले स्ट्यान्ड चाहिँ बोकिरहेको छु, अघिसम्म चाहिँ स्ट्यान्डमा राख्दै थिएँ, अहिले चाहिँ त्यतिकै बोकिरहेको छु। भाइलाई चाहिँ ऊ स्वागत गर्दैछ, ऊ पर ऊ 6जना जस्तोले स्वागत गरिरहेको रहेछ। कहिले आइपुग्ने अब यहाँ मान्छे? आम्मामा लु लु हेर। अन्त साइकल राइडमा जाने मान्छे ऊ बाख्रा खेद्दैछ त।
हाम्रो लाक्पा दाले त वर्ल्ड रेकर्ड तोड्न आँट्यो यसरी।
बाख्रा पो खेद्दैछ त। औ यहाँ चिया पाउँदो रहेछ, छिटो आउँ है। चिया पाउँदो रहेछ यहाँनिर, छिटो आउँ न। ल जाउँ जाउँ है। अब चाहिँ हामी भुसुक तेर्सो अन्तिम चरण हिँड्दैछौँ।
आमामामामा, कहाँ हो? यहाँ हो? खै अनिस, ल है सोल्टिनी नमस्कार। एउटा राइडर बिचरा माया लाग्दो भइरहेछ, खै हेरिदिउँ न हौ। के छ अन्त? सुतिरहेको थिएँ क्या हो? होइन, आज त एक दुई दिनमा आउँछौँ नि, पानी आउला जस्तो हुँदैछ। त्यसले गर्दा फेरि अहिले फेरि ढिलो हुन्छ होला, रानीपुलदेखि फेरि अर्को गाडी मिलाएर लानुपर्ने छ कि। रानीपुलदेखि गएर त सक्दैन। हुन्छ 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 हुन्छ। दाजु घरमा हुनुहुन्छ? ए नेपाल जानुभएको छ? अहिले चाहिँ म नामोङ आर्यथाङ जुनियर हाई स्कुलको अगाडि छु। यति साह्रो सफा रहेछ, यति साह्रो राम्रो रहेछ यो स्कुल चाहिँ। गभर्मेन्ट स्कुल पनि यस्तो बनायो भने हुँदो रहेछ भन्ने चाहिँ यहाँनिर यो स्कुलले देखाउँदो रहेछ। अब कति दामी है त, यहाँनिर देखाइदिउँ। अलिअलि ओह्रालो, अब त उकालो उकालो रहेछ है बाटो, उकालो उकालो रहेछ है बाटो। जाउँ, कस्तो तर दामी त दामी है यो त बाटो, घरहरू पनि क्या दामी दामी हो। दिदी यो पल्लोपट्टिको चाहिँ कुन चाहिँ हो ठाउँ हो?
यो नामनाम, नामनाम हौ, नामनाम।
हजुर,
अन्त यतापट्टिको उयो बाटो, उयो बाटो हेर्नु देउराली, उयो
त्यस्तो नचिनिने रहेछ है।
उयो नामनाम हो, यतापट्टिको नामनाम, यता नामनाम छ, यता रोड छ नि यता।
हजुर हजुर हजुर,
हो त्यो टाढो छ, बेलुका राति पुग्छ होला।
है।
अब कति 1-2 बजिहाल्यो होला।
कति बज्यो अहिले?
2:15 भयो।
2:15। म चाहिँ पाक्योङ चाहिँ उयो सोचिरहेको थिएँ नि त, छेउमा रहेछ।
यो चाहिँ उयो देउराली, देउराली उयो स्याहारी क्वार्टरहरू हो।
देउराली स्याहारीपट्टि होला हो यो भनेपछि। ओ जे होस्, ठेलाई मचिँदैछ अहिले चाहिँ। अब हल्का पानी पर्ने अवस्था पनि हुन थाल्यो। सेम अस्ति फर्स्टकै सेसनको डे जस्तो भइराखेको छ। के छ अनि? ओके छ?
गियर बिग्रेर छैन नि हौ म त यो पालि पनि।
यति धेरै केटाहरू रहेछ त, छैन हौ माथि भेट्नु छैन हौ भन, के भएको केटाहरू? कस्तो डरलाग्दो घर हौ है यो घर त। वेट, राति त नहिँडौँ होला यो घरमा। हाम्रो अरू केटाहरू सबै पर पुगिसकेको छ। अब यो त भुसुक 11 माइल अरे यो चाहिँ भन्दैछ। भुसुक 11 माइलमा आइपुगेको छौँ अहिले हामी। गाडी आयो सट्टै, घरि गरम हुन्छ साइकलमा हिँड्दाखेरि चाहिँ फेरि चिसो हुने, जाडो हुने, फेरि बस्यो भने उभियो भने चाहिँ गरम भइहाल्ने। यहाँनिर हाम्रो सिकौरी भाइ टक्क जानु हुँदैछ, प्रो भइसक्यो नि कि सिकौरी। र अब बिस्तारै आउनुहुन्छ होला, म छोडेर जानु पऱ्यो। गोलाइमा ओभरटेक नगर्नु भन्छ है है। दामी ठाउँ फेरि आइपुग्यो नि त हौ। र उताबाट सबै उताबाट आउँदैछ। कुकुर रहेछ, सानो कुकुर रहेछ। र यहाँबाट हामी तेर्सो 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 लागेर गइन्छ जान्छ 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 जान्छ। यो खालको कुदाइले चाहिँ सिलगढीतिरको जस्तो टङटङ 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 गर्दै। ओहो, यता त बाटो अप्ठ्यारो छ। ल ल ल ल ल, बिस्तारै बिस्तारै। कस्तो हौ है? ओहो, ठीक है, चल जाएगा साइकिल तो।
क्या चीज का रेस चल रहा है?
ना ना ना, आज सिर्फ घूमने के लिए निकले हैं। ओ, एक ठो तो ऊपर सबसे बड़ा है मशीन। ओ। Thank you भाइ। ल, गाडी आउँदैछ, ठुलो गाडी। ल, लाक्पा भाइ पनि टक्कै पुग्यो, जाँदैछ। अफरोडले खतम गर्यो। निकै टाढो छ है अझै पाक्योङ। यो चाहिँ कति 12 माइल हो यो?
यहाँ 14 माइल भयो।
14 माइल भयो। भनेपछि अब यहाँदेखि अब हामी कहाँ पुग्छ?
यहाँदेखि अब 15 माइल आउँछ अगाडि। 15 माइल अगाडि त्यहाँदेखि उता पर जिरो भेट्छ एकेबारे।
ए, जिरो।
रानीपुल झर्ने जिरो।
बरु त्यहाँ पर जिरोबाट बरु डाइरेक्ट रानीपुल जाउँ होला।
रानीपुल ओह्रालै ओह्रालो छ।
अब हामीलाई समयको कमी भएको कारणले हामी पाक्योङको रुट चेन्ज गऱ्यौँ। त्यसैले हामी जिरोदेखि एकैचोटि रानीपुलतिर झऱ्यौँ।
ल ल ल ल ल, कस्तो कस्तो आज ओके भयो? अब त थाक्दैन है, अब थाक्दैन है, अब थाक्दैन है। म त भोक लागिरहेको जस्तो पनि भयो है।
पुरा। म त झन् बिहान पनि खाइनँ।
हँ?
म त बिहान पनि
तँ त मायाले हगाइरहेछ नि। ए, यता पनि थाकेको अनुहार देखिरहेछ आज त। अघिको रोटीहरू सब सक्यो नि है?
अझै जोस छ मेरोमा त, अझै हिँडिदिन्छु, पाक्योङसम्म गइदिन्छु।
छ है? अहिले फर्केको देख्दाखेरि चाहिँ हो रहेछ। आमामामामा, यस्तो दुखेको छैन?
दुख्दैछ नि।
हँ? पुरा दुख्छ है? पुरा दुख्छ नि।
निक्ल्यौँ ल घरपट्टि अब।
अब घरपट्टि निस्कौँ।
अब चाहिँ फोनहरू छ भने चाहिँ प्लास्टिकमा बटारेको राम्रो।
अब चाहिँ फोनहरू छ भने चाहिँ प्लास्टिकमा बटारेको। कति बजे अहिले?
4 बजे।
ए, 4 बजे। अन्त कस्तो अँध्यारो भए जस्तो भएको है?
होइन, यो गइहाल्छ।
पानीले गर्दा है?
हावाहरूले लान्छ।
ल, पाक्योङ चाहिँ यहाँबाट जानुपर्ने रहेछ। ल, हिँडौँ, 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 हिँडौँ। पानीले भेट्छ अब? यही हो जिरो? किनकि अघि त पर कुरा गर्दा 7 किलोमिटर छ जस्तो भन्दै थिएँ। 5 बजी मिलेन है। ल दिदी, thank you. ल नानीहरू, हुन्छ, भाउजू, भाउजू पर्यो? कुलुङ पर्यो? अहो, म पनि कुलुङ हो त हौ, भाउजू हो। हँ? भनेपछि आउँछ होला कुलुङ कुराहरू तपाईँहरूलाई? आउँदैन नि? अरे, शेर्पाले पाराले त यसो झन् त। हो। ओमी जुम्मी हो। ओनिङ नवीन।
नवीन राई।
नवीन राई, नवीन कुलुङ। ऊ धोसङ। कुलुङ हो।
उनको पुरा उयो छ है। नाङ्गालाप्तु है।
उनको?
उनको।
नाङ्गालाप्ते।
लेमलेम्पा।
लेमलेम्पाको नाङ्गालाप्तेमा। लेमलेम्पा चाहिँ हो। चानो है? चानो।
उयो काउ चोयानो?
हो।
काउ दुमाङके?
काउ गुङमा अब। बुझ्छ क्या? बुझ्छ?
म त लेप्चा नि।
अनि शेर्पाले बोलिहाल्छ।
टाढा टाढा हिँड्दा चाहिँ बोल्यो भने त सजिलो है।
हो नि, हो नि।
साप्ला खाँदैन।
साप्ला खाँदैन होला हौ।
बाटोमा अप्ठ्यारो होला नि फेरि।
ओ भोपी चारौँ मान्छे साप्ला खाँदैन, उही।
ल, ल, बाई बाई।
चारौँ मान्छु हो। साप्ला खाँदैन, उही म यहाँ। लु न, न, ओलो नुके, खाती गके। ल, खाती गके। भानो नि। आम्मामा, हाम्रो कुलुङ राई भाषा बोल्ने शेर्पा दिदी भेटेछ नि हौ यहाँनिर हामीले। ओभर दामी बोल्नु हुँदो रहेछ। यो चाहिँ आसाम लिन्जेमा प्रेमिका फास्टफुड भन्ने रहेछ, त्यहाँनिर हामीले एकछिन रोकेर पानी खाएको थियौँ। पानी खाँदाखेरि साह्रै हँसमुख दिदी हुनुहुँदो रहेछ, साह्रो राम्रो। अब चाहिँ अघि हामी चाहिँ परबाट जिरो आइपुग्यो भनेर चाहिँ भनेको चाहिँ, तर होइन रहेछ, हामी झुक्केछौँ। अब चाहिँ जिरो पुग्नु आँट्यो, अब चाहिँ आसाम लिन्जे थ्रु तेर्सो जाँदैछ, अब जिरो आइपुग्नु आँट्यो। अब हामी जिरोबाट चाहिँ रानीपुल डाइरेक्ट झर्छौँ। सिकन भन्ने चाहिँ सायद यहाँ रहेछ, रिसर्च इन्स्टिच्युट, ए होइन, ट्राइबल रिसर्च इन्स्टिच्युट पो रहेछ त हौ। TRI, tribal research institute रहेछ यहाँनिर। सायद सिकन चाहिँ अलिक माथि नै होला। एट्याक गर्दैन होला कुकुरले? ए।